राजा पनि पोखरामै हुनुहुन्छ, भित्री रूपले भूमिगत
अब भनौँ, अब त दसौँ हजार मान्छे, दसौँ हजार मान्छे हुनु एक्लै हिँडेर कहीँ पुगिँदैन, अब हुँदैन, एक्लै गरी हिँडेर कहीँ हिँड्दैन।
मेरो गोरुको 12 टका नभने
कलियुगी सँगै शक्ति हो, सङ्घमा शक्ति छ,
होइन। आन्दोलनमा के मान्छे देखिन्छन्, तर पक्राउ परेपछि त 100 जना पनि त सडकमा आएन नि।
आएनन्, तैपनि बनाएका छन्, गाली गरेका छन्, ठिकै छ, त्यति पनि नराम्रो गरेका छैनन्, तर एक हुनु पर्यो नि त।
त्यस कारणले अभियान चालेका छन् एउटा
एक्लो बृहस्पति त झुटा, एक्लै त पार लाग्दैन।
होइन। हिजोको त सडकको
हिजो फेरि हाम्रो बिचमा हिजो माओवादीलाई चाहिँ काङ्ग्रेसले शेरबहादुर देउपाले प्रचण्ड र बाबुरामको टाउको जुन झोलामा लिएर आउनुहुन्छ त्यही झोलामा हामी 50 लाख रुपियाँ हालिदिन्छौँ भने यिनीहरूको बिचमा त केही पनि झमेला छैन नि, टाउको आमल तोक्या पनि छैन, केही तोकिया केही भनेको छ, किन एक नहुने
बरु माओवादीहरू कति अब राजाको पक्षको कुरा गर्न थाले, बोल्न थाले। वास्तवमा हिजो हामी हिजोको राजाहरूको सम्मान थियो भनेर प्रचण्डले भने, तर यी हरिवंशहरू त यी हरिवंश आचार्यहरू, यी कलाकारहरूले यो जर्जर अवस्थामा पुर्याएको, यो भ्रष्टाचारको सबैभन्दा ठुलो भ्रष्टाचारी देश बनाएको, यी विषयहरूमा किन बोल्दैनन्?
भन, उनले त ज्यान जोगिनका लागि हो त, यिनीहरूले हो त। अब आउला नि त, साह्रो जाँदा प्रकाशमा आउला नि त, अब निस्केला आउला, कसले के के पैसा खाए, कुन कुन किताब त्यहाँका पैसाले लेखिए, यहाँका बुद्धिजीवीको हालत के रहेछ, लेखकको के रहेछ, कलाकारको जम्मै लौटी हुँदैन रहेछ नि,
म यो भने तपाईँको अधिकार कर्मीहरू के तपाईँले त्यो ठ्याक्कै
जम्मै जम्मैका कुरा, पत्रकारदेखि लिएर जम्मै। नेपालको गौरव पुनः स्थापित गरौँ
प्रधानमन्त्रीको बोली बोल्नु, प्रधानमन्त्रीले पनि यही झिँगा र मौरीको कुरा गर्नुभएको
हो। तर उहाँको त पुग्नुभयो नि त, अपराध हेर्नुहोस् त कति छन्, के भने अहिले राष्ट्रपतिले भनेको छ उहाँको हकमा, ए उहाँ त कहाँ राजनीति गरेर जेल परे, उहाँ त मान्छे मारेर हुनुहुन्छ उहाँ। प्रचण्डले अस्ति संसदमा भनिहाले के के कर्तुत रहेछ उहाँका।
छ, को झिँगा को मौरी थियो त्यसो?
अब जनता अपराधीका पछाडि लागे झिँगा, राम्रा मान्छेका पछाडि लागे मौरी। देश नरहने भयो भनेपछि यो देश कसले खाने भयो त? सिक्किम बनाइदिन आँटेको हो कि अफगानिस्तान बनाइदिन आँटेको हो कि भारतले आक्रमण गर्न आँट्यो कि चिनले आक्रमण गर्न आँट्यो कि अमेरिकन सेना आएर यहाँ बस्ने भयो कि? त्यो कुरो त प्रधानमन्त्रीले भन्नु पर्यो। जनआन्दोलन भनेको जनतैले गर्ने आन्दोलन, गाउँ गाउँबाट, वार्ड वार्डबाट, चाहिँ नगरपालिका स्तरबाट तपाईँ आफै आन्दोलन गर्नुहोस् न। जगमान गुरुङको नेतृत्वमा हाम्रा एजेन्डा यी हुन्, देशभरिबाट स्वस्फूर्त आन्दोलन हेर्नुहोस्। जनआन्दोलन भनेकै जनताले गर्ने आन्दोलन। अब जनआन्दोलन जरुरी भयो, नभए देशै नरहने भयो। प्रधानमन्त्रीले भन्नुभयो व्याप्त भ्रष्टाचार उहाँ निष्पक्ष हुनुहुन्न। बाबुराम भट्टराईले भनेको प्रचण्डलाई क्यान्टोनमेन्टको 34 अरब कारबाही छैन। यो व्यवस्थाले अब यो देश चल्दैन। अब युएनडिपीले पैसा नदिने हो भने अब त तपाईँको असार पछाडि त तपाईँको तलब खान पाइँदैन कर्मचारी र सेनाले। ए जागर न जनता हो भनेर हामी जनता जगाउन हिँडे। 1 करोड मान्छे विदेशमा गइसक्यो, रोजगार कसैको पनि छैन। अब काठमाडौँमा यी काठमाडौँका नेवार ज्वाइँले, नेवारका ज्वाइँले अब नेवार सिद्धिँदैछ। किन? जग्गा बेचेर घर बनाए, बाल लाग्ला, पसल लाग्ला, अफिस लाग्ला भनेर। बाल बस्ने मान्छे पनि छैन, पसल खोल्ने मान्छे पनि छैन, घर डेरामा बस्ने अफिस पनि मान्छे छैन। अब सबभन्दा ठुलो सङ्कट कसैलाई आउँदैछ भने काठमाडौँका नेवारलाई आउँदैछ। नेवारका ज्वाइँले त सिद्ध्याइदिए। त्यसैले यही सब कुरो हामी भन्न ए एक हौँ न, ल राप्रपा पनि आऊ, कमल थापा पनि आऊ, केशर दुर्विष्ट पनि आऊ, तपाईँहरू एक हुनुहुन्न भने यही व्यवस्थाको समर्थकमा है तपाईँहरू।
दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता, राजनीति विशेषज्ञ, समाजसेवी बालकृष्ण न्यौपाने सर। हामी उहाँलाई स्वागत छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँको एउटा भिडियो हेरेको थिएँ, निकै भाइरल भइरहेको थियो। आह्वान गर्नुभएको थियो जनतालाई, हामी पोखरा आउँदैछौँ, चिप्ले ढुङ्गा, भोलि कार्यक्रम छ यहाँको, राजा पनि ती हुनुहुन्छ।
पोखरै भनौँ।
यसलाई त निकै अर्थपूर्ण तरिकाले हेरिएको छ, के भन्न चाहनुहुन्छ?
अब हामीहरूले त अर्थपूर्ण हेरेका छैनौँ। हामीहरूले चाहिँ देशको समस्या के हो, यसको समाधान के हो, आन्दोलन कसरी गर्ने, यो आन्दोलनमा जम्मै मान्छे एकीकृत कसरी हुने। र अहिले केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीजीले अब त देश पनि रहने कि नरहने, व्यवस्था पनि नरहने भयो भनेर चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको पहिलो कर्तव्य देशको रक्षा गर्ने, दोस्रो कर्तव्य नागरिकको रक्षा गर्ने, तेस्रो कर्तव्य निष्पक्ष हुने। उहाँ तिनटैबाट च्युत हुनुभयो।
अब देश नरहने भयो भनेपछि यो देश कसले खाने भयो त? सिक्किम बनाइदिन आँटेको हो कि अफगानिस्तान बनाइदिन आँटेको हो कि भारतले आक्रमण गर्न आँट्यो कि चीनले आक्रमण गर्न आँट्यो कि अमेरिकन सेना आएर यहाँ बस्ने भयो कि? त्यो कुरो त प्रधानमन्त्रीले भन्नु पर्यो। होइन भनेदेखि त प्रधानमन्त्रीको मान्छेले देश नरहने भनेको कुरा त भनेपछि त सूचना होला नि त। 12 बुँदे सम्झौता बमोजिम सिक्किम पास गर्न आँट्नुभयो कि? त्यसपछि त देश रहँदैन, प्रान्त हुन्छ। यही कुरो हामी नेपाली जनतालाई जगमान गुरुङजीको एउटा बौद्धिक व्यक्तित्व, उहाँकै संयोजकत्वमा आन्दोलन गरौँ न त।
पोखरामा देशैभरि जगमान गुरुङकै संयोजकत्वमा तपाईँलाई स्वीकार्य छ त्यो?
जम्मै देशभरिमा 46 सालमा स्वीकार्य छ, त्यही गरेर त म जाँदैछु। 46 सालमा गणेशमानको नेतृत्वमा आन्दोलन भयो। 62-63 सालमा गिरिजाको नेतृत्वमा आन्दोलन भयो। एउटा आन्दोलन त चाहिँ कोही मे त चाहियो। अब पार्टीले गरेको आन्दोलन अहिले राप्रपाले भन्दैछ। पार्टीको आन्दोलनमा चाहिँ समस्या के हुँदो रहेछ भने त्यो पार्टीको मान्छे बाहेक अर्को पार्टीको मान्छे जाँदो रहन्छ, जाने बित्तिकै यो पनि यो फलाना पार्टीमा लागेछ भनिदिन्छ, ट्याग लाग्छ।
त्यो ट्याग लाग्छ भनेर जाँदैन।
अनि काङ्ग्रेस, कम्युनिस्ट, माओवादी पनि यो व्यवस्था विरुद्धमा छन्। तर त्यस्तो स्वतन्त्र कोही मान्छेको नेतृत्वमा आन्दोलन भयो भने उनीहरू पनि के हो भने त्यो आन्दोलनमा सरिक हुन्छन्। अनि यो आन्दोलन जनआन्दोलन भनेको जनतैले गर्ने आन्दोलन, गाउँ गाउँबाट, वार्ड वार्डबाट, चाहिँ नगरपालिका स्तरबाट तपाईँ आफै आन्दोलन गर्नुहोस् न। जगमान गुरुङको नेतृत्वमा हाम्रा एजेन्डा यी हुन्। देशभरिबाट स्वस्फूर्त आन्दोलन हेर्नुहोस्। जनआन्दोलन भनेकै जनताले गर्ने आन्दोलन। अब जनआन्दोलन जरुरी भयो, नभए देशै नरहने भयो। प्रधानमन्त्रीले भन्नुभयो व्याप्त भ्रष्टाचार उहाँ निष्पक्ष हुनुहुन्न। बाबुराम भट्टराईले भनेको प्रचण्डलाई क्यान्टोनमेन्टको 34 अरब कारबाही छैन। माधव नेपाल र बाबुरामलाई त प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्रीले प्रचण्डले मैले बचाएँ भनेर त्यही पोखरामा गएर भाषण गर्नुभयो। अहिले जम्मै उहाँका एमालेका नेताले जति अपराध गरेका छन् उहाँलाई मुद्दा लाग्दैन। सहकारी ठगीमा जम्मै नेता 75% मान्छे सहकारी ठगीका नेता छन्। आज मैले अघि समाचार सुन्दैछेँ, कता यो त्यो यो अर्घाखाँची त्यो बेल्टमा जिल्ला विकासको अध्यक्षले तपाईँको ठगी गरेर रहेछ, त्यसलाई पनि पक्राउ पुर्जी जारी भयो। खोज्ने हो भने 75% मान्छे छन्। त्यसैले मैले के हामी के भन्नु भने यो व्यवस्थाले अब यो देश चल्दैन। अब युएनडिपीले पैसा नदिने हो भने अब त तपाईँको असार पछाडि त तपाईँको तलब खान पाइँदैन कर्मचारी र सेनाले। ए जाग न जनता हो भनेर हामी जनता जगाउन हिँडे।
त्यही त, राजा पनि पोखरामै हुनुहुन्छ।
हुनुहुन्छ, ठिक छ पोखरा होइन,
यसलाई त अर्थपूर्ण तरिकाले हेरेको छौँ। तरङ्ग आएको छ राजनीति वृत्तमा, किनभने ठुला मिडियाले पनि, म अलिकति कोट्याएँ हजुरलाई, ठुला मिडियाले पनि अब राजाको अर्थपूर्ण सक्रियता भनेर लेख्न थाल्यो
होइन यो होइन राजा म यो देशको नागरिक भनेर बस्नुभयो। उहाँले किन सत्ता छोड्नु? ए तिमीलाई सुख हुन्छ, शान्ति हुन्छ, तिमी धनी हुन्छौ, रोजगार पाउँछौ भने ल म बाधक हुन्न। सिङ्गापुर जस्तो भयो भने म पनि चिल्ला सडकमा गाडी चढेर हिँडौँला।
भनेर छोड्नुभयो।
छोडिदिनु भयो त। अब त देशको हालत कति बिग्रो भन्नुहोस् त। प्रति नेपाली 86,000 ऋण छ, प्रति वर्ष 2 खरब चान्चुन ऋण थपिन्छ, 3 खरब जति ऋण थपिन्छ प्रति वर्ष। केपी शर्मा ओलीको 6 महिनाको शासनकाल साउनदेखि पुससम्म उहाँले 2 खरब चान्चुन ऋण थपाएर जानुभयो। हरेक सरकारले साल बसाली 2 देखि 3 खरब रुपियाँ ऋण थपिन्छ। यही क्रमले अरू यो व्यवस्था 10 वर्ष राख्नुहोस् त कहाँ पुग्छ? 2 लाख रुपियाँ प्रति नेपाली टाउकोमा ऋण बोक्छ। के बनाउ त एउटा? हाम्रा विकासका संरचना हेर्नुहोस्, पोखरा एयरपोर्ट अनिकालको ढिकी भयो। त्यो ढिकी बनाउनुभन्दा अगाडि त्यहाँ के कुट्ने भनेर बनाउनु पर्दैन। कमिसन आयो बनाइदिए, सिद्धियो। कम्युनिस्टले कमिसन खाए चाइनाबाट, नेपाली जनतालाई ऋण बोकाइदिए। भैरवा एयरपोर्ट त्यही हालत। भारतले त्यो राउन्ड लाउन दिन्छ कि दिँदैन, रुट दिन्छ कि दिँदैन। पहिले विचार गरेर एयरपोर्ट बनाउने कि पहिले एयरपोर्ट बनाएर रोड पाक्ने हिँड्ने, पहिले नै एग्रिमेन्ट गर्ने।
पहिले नै एग्रिमेन्ट गर्ने नि,
अब हेर्नुहोस् त, नेपाली जनतालाई चाहिँ ऋणको भारी बोकाए।
महिनै पछि चाहिँ ब्याज तिर्नुपर्छ हामीले। भनेपछि यिनीहरूका विकासका संरचना हेर्नुहोस् त, मेलम्ची 46 सालदेखिको मेलम्चीको हालत हेर्नुहोस् त। फास्ट ट्र्याक अब यिनीहरूले अर्को मेलम्ची बनाउँदैछन्।
78मा बनाइसक्नु पर्ने फास्ट ट्र्याक आज 82 आउन लाग्यो।
81 भइसक्यो, 82 आउँ, 5 वर्ष भयो खोकनाको प्रवेश बिन्दुमा समस्या आएको, त्यो समस्या यिनीहरू नै समाधान गर्न चाहँदैनन्, उनीहरूकै कार्यकर्ता उठाएको छ। भनेपछि के भयो त भन्नुहोस् त? नेपालको हालत के भयो? नेपालीको मान मर्यादा के थियो? नेपालको साबिकको चाहिँ त अवस्थामा पुर्याउँ भनेर हामी हिँड्दैछौँ। नेपालको गौरव पुनः कायम गरौँ। हिजो राजा महाराजा अमेरिका जाँदा एयरपोर्टमा राजा अमेरिकाको राष्ट्रपतिलाई स्वागत गर्न आउँथ्यो। बेलायतमा रानी चाहिँ तपाईँको रेलवे स्टेसनमा स्वागत गर्न आएको घटना छ। अहिले यी गणतान्त्रिकका कोही नेता गएर त्यसको पिउनसँग मात्रै फोटो खिचाएर आउनु त इज्जत कहाँ पुग्यो नेपालको? हाम्रो पासपोर्टको हालत के छ? 1 करोड मान्छे विदेशमा गइसक्यो, रोजगार कसैको पनि छैन। अब काठमाडौँमा यी काठमाडौँका नेवार ज्वाइँले, नेवारका ज्वाइँले अब नेवार सिद्धिँदैछ। किन? जग्गा बेचेर घर बनाए, बाल लाग्ला, पसल लाग्ला, अफिस लाग्ला भनेर। बाल बस्ने मान्छे पनि छैन, पसल खोल्ने मान्छे पनि छैन, घर डेरामा बस्ने अफिस पनि मान्छे छैन। अब सबभन्दा ठुलो सङ्कट कसैलाई आउँदैछ भने काठमाडौँका नेवारलाई आउँदैछ। नेवारका ज्वाइँले त सिद्ध्याइदिए। त्यसैले यही सब कुरो हामी भन्न एक हौँ न। ल राप्रपा पनि आऊ, कमल थापा पनि आऊ, केशर दुर्विष्ट पनि आऊ, तपाईँहरू एक हुनुहुन्न भने यही व्यवस्थाको समर्थकमा है तपाईँहरू। कमल थापाले जे 14 वर्ष राजा र धर्म ल्याउने भनेर ठगी खाए, अन्तिममा 72 सालको संविधान पास गरे, अनि संयुक्त राष्ट्रसङ्घमा गएर के भाषण गरे? सबभन्दा उत्कृष्ट संविधान हामीहरूले बनायौँ। त्यसो भए किन राजा र धर्मको कुरा गरे त? जनतालाई बेकुफ बनाउने, हिन्दू धर्म र राजा भोट ल्याउने अनि गणतन्त्रलाई को संविधानमा सही गर्ने?
तपाईँहरू आन्दोलित हुँदै हुनुहुन्छ। सामान्य प्रधानमन्त्री केपी ओलीले व्यवस्था विरुद्ध लाग्नेहरूलाई थानकोट कटाइन्छ भनेर।
कटाउनुहोस् न त, हेरौँ हामी पनि। कटाउनुहोस् थानकोट, लाउ न त, कटाउँ। कुन कानुन लाग्दो रहेछ? व्यवस्था हिजो पञ्चायतमा चाहिँ र यो चाहिँ 47 सालको संविधान हुँदा व्यवस्था विरोध गर्न नपाइने, पाइन्थ्यो नि त। तिमीहरूले गर्न चाहिँ पाइने, अरूले ल सिङ्गापुर बनाइदिएको भए हुन्थ्यो, सबलाई घर घरमा रोजगार भएको भए हुन्थ्यो, प्रचण्डले भनेपछि बालुवाटारको एकदम एसियाको माथि पुर्याइदिन्छु भने भए हुन्थ्यो, सबलाई रोजगार दिन्छु भने गर्दै हुन त। ल त्यस्तो सिङ्गापुर र स्विजरल्यान्ड बनाइदिने नेताको फोटो अफिसमा राखेर बिहान बिहान एक एकवटा अगरबत्ती बालिदिन्छु भयो। किन त्यो मौका मलाई नदिएको? बनायो त। हेर्नुहोस् त अहिले जङ्गल, निकुञ्ज, आरक्षण, सार्वजनिक जग्गा, चाहिँ गौचर सब कार्यकर्तालाई बाँड्ने खेल हुँदैछ।
यो
यो भूमि सम्बन्धी संशोधन ऐनको यही हो, भूमि अध्यादेश।
भूमि अध्यादेशले
जङ्गल, आरक्षण, गौचर, बाटो, पर्ती जम्मै जग्गा पार्टीलाई बाँड्ने। केही समय 15-20 दिन अगाडि अब यो बाघ पाल्न सक्दैन, यत्रो जङ्गल हामीहरूलाई किन चाहियो, मान्छेलाई बस्ने छैन भनेको कार्यकर्तालाई बस्न दिनु पऱ्यो, प्रधानमन्त्रीले भनेको।
कसले भनेको यो? यति धेरै बाघ हामीलाई किन चाहियो, पाल्न सकिँदैन भने त्यो जङ्गलहरू कार्यकर्तालाई बाँड्नलाई
किन चाहियो त्यही प्रसङ्गमा जङ्गल धेर भयो हामीहरूलाई, कार्यकर्तालाई बाँड्नु पऱ्यो, भोट दिनु पऱ्यो अर्को चरणमा, अर्को चुनावमा। अब त जङ्गल पनि नरहने भयो।
यो रणनीति यिनीहरूले के कार्यकर्ताहरू विस्थापित हुन थाले, राष्ट्रवादी बन्न थाले होइन,
होइन, यो त भ्रष्ट कार्यकर्ता हो नि, रोकिराख्न, आफ्ना पार्टीको भोट बनाइराख्न, सरकारी जग्गा बाँडेर
उनीहरूलाई चाहिँ त्यसैमा रोकिराख्नलाई 37-37वटा जिल्ला बाँडे होइन यिनीहरूले।
77 जम्मै 77वटा बनाएका छन्, काङ्ग्रेसको आधी, कम्युनिस्टको आधी, 37 र 38 छ, 38 जिल्लामा छ, 2 जिल्लामा चाहिँ छैन होला, मान्छे छैनन्, बस्ती सिद्धियो।
त्यही त 37 र 38। जुम्लामा त तपाईँको बलात्कार आरोपीलाई भूमि आयोगको जिल्ला अध्यक्ष बनाएको छ एमाले।
राम्रो त अनि कुन हो? 17,000 मार्ने भएका बसमा त बलात्कारी त अपराधै होइन नि। हाइज्याक गर्ने भएका देशमा र सुध्या ठाउँमा टाउको काट्नु बलात्कार कुन अपराध हो र? अपराधै होइन त उनीहरूको हिसाबमा त। सहकारी हेर्नु त 75 लाख मान्छे ठगिएका छन्, भयो त।
संसदमा हिजो प्रधानमन्त्रीले प्रभु शाहलाई त्यो हकारेको हो।
उसकै कार्यकर्ता हो त गजबसम्म, 12 बुँदेको दुइटै कार्यकर्ता होइनन् र, दुइटै 12 बुँदेका कार्यकर्ता
हिजो छेउछाउ पनि आज प्रश्न सोध्ने भनेर हकारे हो।
होला। हो त मेरै हिजो ज्यू ज्यू भन्ने, भारतमा बसेर बम पड्काउने नेपालमा अहिले ठुला कुरा गर्ने भने होला, स्वाभाविक हो। देखेँ नि हैसियत पनि देखेर चाहिँ त।
तर बाहिर प्रधानमन्त्री आइराख्दाखेरि पत्रकारहरूले प्रश्न सोधेथे, उत्तर दिनै नसकेर
अब गजब छ, नेपालीका लागि भएको र अमेरिकाका राष्ट्रपतिले पत्रकारको जवाब दिन्छ, हाम्रा प्रधानमन्त्री दिन जाँदैन। अनि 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 के भयो त हेर्नुहोस् त, जनता
सिधै तानाशाह हो तपाईँ, तानाशाह हो, जवाफ नदिने, जवाफ दिनुहोस् प्रधानमन्त्री भनेर प्रश्न सोधे।
भने दे त भोलिबाट बहिष्कार गर न त। ल, प्रधानमन्त्रीको कुनै कार्यक्रम हामी चाहिँ खिच्दैनौँ, ठेगाना आइहाल्छन्, हिम्मत छ पत्रकारको, जम्मै झोले छन्, उसका झोले त जान्छन्, फेरि बेलुका चागाडी गर्न पुगिहाल्छन्। त्यसैले जे एङ्गलबाट हेर्दा पनि देश सङ्कटमा गयो। यही कुरो जनतालाई भन्नका लागि जगाउन, जनता जगाउन हेर्ने हामी।
कतिजति मान्छे हुन्छन्, राजा पनि पोखरामै हुनुहुन्छ, भित्री रूपले भूमिगत फेरि जगमान गुरुङलाई त सबैले स्वीकारेको अवस्था हो।
अब भनौँ, अब त दसौँ हजार मान्छे, दसौँ हजार मान्छे हुनु त्यही भनेर त जगमान गुरुङलाई एउटा नयाँ पात्र, कुनै अभियोग नलागेका, कुनै पार्टीमा नलागेका, सफा छवि भएका र विद्वान हुन्, संस्कृतविद हुन्, ती मान्छेलाई मान न त तिमी, ल राप्रपा पनि मान, केशरबहादुर पनि मान, दुर्गा प्रसाई पनि मान।
कुनै दलमा
र उनले भनेका छन् फेरि यो व्यवस्था फ्याँक्यो भने म मन्त्री प्रधानमन्त्री केही हुन्न, उनीहरूले नै हुन पाउँछन्,
अति भयो, अब यो व्यवस्थामा आउनु पर्यो,
फ्याँकिदिनु मात्रै पऱ्यो। जगमान गुरुङको प्रष्ट भनाइ छ, म यसपछि सत्तामा हुन्न, जान्न, खालि यो त धर्म राख्नु पऱ्यो, संस्कृति राख्नु पऱ्यो, देश राख्नु पऱ्यो। अनि उहाँको अध्यक्षता किन नआउने,
सबै आउनु पर्यो,
जम्मै आउनु पऱ्यो। आउँदैनन् भने चाहिँ
उनीहरू गद्दार हुन्,
उनी गदार होइनन्, यी व्यवस्थाका बाट हुने, अर्को पोलमा खेल्ने मात्रै हुन्। त्यसैले अब बाँकी चाहिँ आएनन् भने जनताले नङ्ग्याउनुपर्छ है। दुर्गा प्रसाई पनि आऊ, एक्लै हिँडेर कहीँ पुगिँदैन, अब हुँदैन, एक्लै गरी हिँडेर कहीँ हिँड्दैन।
मेरो गोरुको 12 टका नभन्नु।
कलियुगी सँगै शक्ति हो, सङ्घमा शक्ति छ,
होइन, आन्दोलनमा केही मान्छे देखिन्छन् तर पक्राउ परेपछि त 100 जना पनि त सडकमा आएन नि।
आएनन् तैपनि बनाएका छन्, गाली गरेका छन्, ठिकै छ, त्यति पनि नराम्रो गरेका छैनन्, तर एक हुनु पऱ्यो नि त।
त्यस कारणले अभियान चालेका छन् एउटा।
एक्लो बृहस्पति त झुटा, एक्लै त पार लाग्दैन।
होइन, हिजोको त सडकको
हिजो फेरि हाम्रो बिचमा हिजो माओवादीलाई चाहिँ काङ्ग्रेसले शेरबहादुर देउपाले प्रचण्ड र बाबुरामको टाउको जुन झोलामा लिएर आउनुहुन्छ त्यही झोलामा हामी 50 लाख रुपियाँ हालिदिन्छौँ भने यिनीहरूको बिचमा त केही पनि झमेला छैन नि, टाउको आमल तोक्या पनि छैन, केही तोकिया केही भनेको छ, किन एक नहुने? एउटै एजेन्डा छ, यो व्यवस्था विरोधी साँचो हो भने है, फेरि नक्कली हो भने चाहिँ हुँदैन, फेरि साँचो हो भने किन एक हुँदैन? ल राप्रपामा तिमी जान पाइएन, कमल थापा पार्टीमा जान पाइएन भने बिना पार्टीको मान्छे छ नि त जगमान गुरुङ, उहाँ कहाँ आउनुहोस्। यही सार्वजनिक रूपमा जनतालाई भन्न र आफै उठ्नुहोस् जनता। जनआन्दोलन त्यसैले भनेको, त्यहाँ नेता कोही हुँदैन, जनतैले उठाउने आन्दोलनलाई चाहिँ जनआन्दोलन भन्छ।
भनेपछि तपाईँहरू तेस्रो चौथो जनआन्दोलनको तयारीमा।
जो जनआन्दोलनको तयारी, यो व्यवस्था जसरी आयो त्यसरी फ्याँक्नुपर्छ।
त्यही त, अब अघिल्लो आन्दोलनहरूमा त कुनै दलका अमुक नेताले लिडरसिप गरेका थिए,
अब अहिले चाहिँ बिना दलको नेता किन भन्दाखेरि राप्रपालाई आउनु पनि सजिलो भयो, कमल थापालाई पनि सजिलो भयो, केशरबहादुर विष्टलाई पनि भयो, दुर्गालाई पनि सजिलो, जम्मैलाई सजिलो।
काङ्ग्रेस एमाले माओवादी सबैलाई सहिलो भने त्यो भित्रको देशभक्तहरू।
उहाँ पनि छन् मान्छे, फेरि देशभक्त त्यहाँ पनि छन्, तर उनीहरूको तर्क गराएको छ नि हामीहरूलाई पार्टीमा चाहिँ नलानुहोस् है।
त्यही त, अब काङ्ग्रेसबाट आउला, राप्रपाको झन्डामा किन आउने?
राप्रपा झन्डा भएपछि त उसको त भोलि जात गइहाल्छ, तर जगमान गुरुङको चाहिँ नेतृत्वमा त आउन मिल्यो। उहाँले भनिसक्नु भएको छ, म यो व्यवस्था गइसकेपछि म मन्त्री प्रधानमन्त्री केही हुन्न है, तपाईँहरू नै हुनुहोस्। खालि यो व्यवस्था फ्याँक्न एउटा मेयरको रूपमा जगमान गुरुङलाई हामीले भन्यौँ। त्यसैले पोखरामा भोलि 6 गते 12 बजे चिप्ले ढुङ्गामा आउनुहोस्, पोखरामा जम्मै मानिसहरू।
दसौँ हजार बिसौँ हजार मान्छे आउन सक्ने सम्भावना छ भन्दै हुनुहुन्छ।
हो त्यो पनि भन्छन्, सुन्छु म पनि।
अनि त्यो अवस्थामा त राजा पनि मञ्चमा आइदियो भने के होला त गाँठे?
त्यो त अब भन्न सक्दैन, राजा आउने कार्यक्रम छ जस्तो मलाई लाग्दैन। अब त्यहाँका आयोजकले के गरेका छन् मलाई जानकारी छैन।
कहिलेकाहीँ गोप्य हुन्छन्, जस्तै फागुन 1 गतेमा दुर्गा प्रसाईको 79 फागुन 1 गतेमा पनि कसैले पत्याएका थिएनन्, राजा त जानुभएको थियो।
जानु हो, अब त्यो त के हो उहाँको पनि योजना,
तपाईँहरू जस्तो मान्छे, जगमान गुरुङ जस्तो मान्छे उभिएको ठाउँमा राजालाई आउनलाई के आपत्ति?
अब त्यो त म भन्न हुन सक्छन्,
फेरि जनता पनि त्यहाँ बीसौँ हजार हुन्छन्। गोप्य रूपले ल है तपाईँ आउनुहोस् बालकृष्णजी, त फोनसोन त भएको छैन नि राजासँग,
मसित त्यस्तो केही फोन भएको छैन, मलाई यो जानकारी पनि छैन। त्यहाँ आयोजक पोखराकै छन्, अब उहाँसित के छ, उहाँको के छ मलाई थाहा छैन, आयोजकले के भनेका छन् तर मलाई सूचना छैन।
मान्छेले शङ्का गर्न थालेछन्।
पोखरामा महाराजको राजाको जुन त्यहाँ सक्रियता देखेको छ, यो व्यवस्था त्यसकारण खतरामा पर्यो, यो व्यवस्था विरुद्ध लाग्नलाई थानकोट कटाइन्छ भन्न खोजेको हो केपी ओलीले भन्छन् क्या प्रधानमन्त्रीले।
होइन, यो त केही होइन होइन, यो चाहिँ के भयो भने यो व्यवस्था त गयो गयो, विदेशीले पालिया बोकेका कुकुरले मृग मार्छ। युएसआइडीका पैसा, अमेरिकाका पैसा, भारतका संसदमा पनि प्रश्न उठौ। मदन भण्डारीका पालादेखि धर्मको विरुद्धमा पैसा आएको रहेछ नेपालमा, मदन भण्डारीदेखिका कुरा रहेछन् यहाँ। अनि अमेरिकाको संसदले भनिदियो, के भन्नु, ए हामीहरूले धर्मप्रति वितृष्णा फैलाउनलाई यति डलर, 5 लाख डलर कि कति खर्च गऱ्यौँ। अझ रेकर्ड आउँदैछ जम्मै यहाँका बुद्धिजीवीका जम्मै खेल। एउटा चाहिँ यो छ नि उसमा
मदन कृष्ण हरिवंश
मदन कृष्ण हरिवंश भन्दाखेरि यो हिमाल खबर पत्रिका के अरे के हरियाल के दीक्षित कनकमणि, कनकमणिको एउटा युएनडिपीले लेखेका किताब रहेछ, युएनडिपीका पैसाले लेखाएको किताब अहिले फेसबुकमा आइरहेको छ। नेपालमा बुद्ध पनि जन्मिया होइनन् अरे, उसले लेखेका किताब।
उसले लेखेको किताब
सगरमाथा पनि नेपालको होइन अरे, युएनडिपीले लेखाएको पैसा। यी बुद्धिजीवीका जम्मैलाई अहिले
पैसा खाएर। अनि नाम त तपाईँको के अरे मदन कृष्ण हरिवंश आचार्यको पनि आयो।
आयो त उनको त ठमेलवाला एउटा रिक्सामा चढेर मदन कृष्ण चाहिँ रिक्सा चालक, हरिवंश चाहिँ एउटा विदेशी आइमाईको केरिकेचर गरेर अनि त्यहाँ गीतमा आउँछ, ए त्यो तिम्रो जसपुसलाई धन्यवाद, नेपालमा गणतन्त्र ल्याइदियो। हेर्नुहोस् त, विदेशी
हिजो यिनीहरू सडकमा त उनीहरूकै इसारामा आएका रहेछन्।
आएका उनीहरूका पैसामा, इसारामा पनि होइन, पैसामा ज्याला खाजा काम गर्ने मान्छे रहेछन् नि।
आज देश यस्तो अवस्थामा पुग्दाखेरि चुइक्क बोल्दैन,
कोही बोल्दैन, कोही बोल्दैन, किन पैसा बोले आएर त्यहाँ त।
तर जनताले औँलो उठाउन थाले तिनीहरूलाई।
अब यिनीहरूलाई उठाउनै पर्छ।
यिनीहरू त खुलेआम अब कार्यक्रममा निक्लिनै अप्ठ्यारो मान्न थाले।
अब बहिष्कार गर्नुपर्छ यस्तालाई, बहिष्कार गर्नु पर्यो।
गरे अस्ट्रेलियामा अस्ति नै एउटा कार्यक्रम बहिष्कार गर्नुभएपछि
किन विदेशीका पैसा खाएर नेपालको विरुद्धमा गर्ने।
रुँदै पत्र
अनि मदन हरिवंशले, मदन कृष्णले भन्छ अब के रिपोर्ट लिएर जान्छौ अमेरिका जर्ज बुस भन्ने छ। अनि यो माओवादी र हामी माओवादी मान्दैनौँ, अब तिमीहरूलाई न्यु खोज्यो भने हामी अफगानिस्तान बनाइदिन्छौँ
बरु माओवादीहरू कति अब राजाको पक्षको कुरा गर्न थाले, बोल्न थाले। वास्तवमा हिजो हामी हिजोको राजाहरूको सम्मान थियो भनेर प्रचण्डले भने, तर यी हरिवंशहरू त यी हरिवंश आचार्यहरू, यी कलाकारहरूले यो जर्जर अवस्थामा पुर्याएको, यो भ्रष्टाचारको सबैभन्दा ठुलो भ्रष्टाचारी देश बनाएको, यी विषयहरूमा किन बोल्दैनन्?
भन। उसले त ज्यान जोगिनका लागि हो त, यिनीहरूले हो त। अब आउला नि त साह्रो जान प्रकाशमा आउला नि त, अब निस्केला आउला, कसले के के पैसा खाए, कुन कुन किताब त्यहाँका पैसाले लेखिए, यहाँका बुद्धिजीवीको हालत के रहेछ, लेखकको के रहेछ, कलाकारको जम्मै लौटी हुँदैन रहेछ नि।
म यो भने तपाईँको अधिकार कर्मीहरू के सङ्ग्रौला के अरे खगेन्द्र सङ्ग्रौलाहरू बकाइदा
जम्मै जम्मैका कुरा, पत्रकारदेखि लिएर जम्मै, खगेन्द्र सङ्ग्रौला सब राजा विरुद्धमा काम गर्ने रहेछन्। अब नेपाली जनताले थाहा छ नि, ए हामीहरूले गणतन्त्र ल्यायौँ, ल्याइदिने गणतन्त्र ल्याउने को रहेछ? आन्दोलनमा कति पैसा परिचालन भयो गरिदियो।
आज अमेरिकाले नै त्यो एक्सपोज गर्नुको पछाडि अमेरिका पनि सकारात्मक भएको हो नेपालमा राजसत्ता फर्काउन।
अब त्यस्तो देखिन्छ। अब भारतलाई जस्तो बङ्गलादेश तिमी नै हेर भन्थ्यो, अब नेपाल पनि तिमी नै हेर भन्नु, चिन र भारत मिल्छन्, यो व्यवस्था त बिदा गरिहाल्छन् नि। त्यही होला केपी शर्मा ओलीजीले।
तपाईँहरूको लामो तपस्या, लामो सङ्घर्ष, लामो सडक सङ्घर्ष, भ्रष्टाचार विरुद्धको अभियानले चाहिँ यसपल्ट निकास पाउने सम्भावना देख्नुहुन्छ।
होइन, हामीहरूले देशका लागि भने हेर्नुहोस्, हामीहरूले न युएनडिपी पैसा खाएको छ, महाभारतको पैसा आएको छ, न दरबारको आफ्नो श्रमको पैसा खाएर टिकट किनेर म पोखरा जाँदैछु, आफ्नो श्रमको पैसा, बिहानदेखि बेलुकासम्म।
आज यो उमेरमा पनि 10 घन्टा 15 घन्टा खट्नुहुन्छ।
खै खट्छु। भोलि हाम्रा छोरा नातिले धिक्कार छ नि, ए हाम्रा बाबुबाजे बोलेनन्, हामी नेपाली भन्न पाएनौँ, यस्तो भ्रष्ट देशमा जन्मिनु पर्यो, हाम्रा पुस्तालाई गाली गर्दैन, त्यही गालीबाट बच्नका लागि यो काम गर्दैछु। अरू केही काम मेरो, अरू केही लिनु दिनु छैन मैले त, म आफ्नै काममा व्यस्त मान्छे हुँ म। तर यो देश रहेन मेरो वकालत रहन्छ, यो देश रहेन मेरो छोरा नाति वकिल हुन पाउँछ, यो देश रहेन भने त चटर्जी र बनर्जीको झोला बोक्नुपर्छ। त्यतिका लागि म यो काम गर्दैछु।
अब प्रयास भइरहेको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि तपाईँको सबैलाई एक गराउने भनेर कार्यक्रमहरू भटाभट दिइ नै रहेको छन्। पोखरा पछि काठमाडौँ केन्द्रित हो तपाईँहरूको आन्दोलन?
अब पर्खिनुहोस्, त्यसपछि काठमाडौँमा हुनसक्छ, तर अहिले म भन्न सक्दिनँ। त्यसपछि हामी बस्छौँ र सायद काठमाडौँमा गर्नुपर्छ होला।
पहिले जस्तै हुने हो कि फेरि एकचोटि चाहिँ अब यहाँले नै नागरिक आन्दोलन मार्फत थोरै मान्छे ल्याएको होइन,
होइन गऱ्यौँ। अब त्यसमा पेनिट्रेसन थियो, घुसपेट रहेछ, कसका आकार रहेछन्, सब पैसामा हिँड्दा रहेछन् जनताहरू, सब
कुनै समय तपाईँहरू जहाँ जहाँ उभियो अर्कोतिर काङ्ग्रेस सभापति हुँदा पनि मञ्च मात्रै थियो, मान्छे थिएनन्।
थियो। तर अब हामी सिधै पेनिट्रेसन गराएर रहेछ, त्यहाँ प्रचण्डका मान्छे रहेछन्, त्यहाँ केपी शर्मा ओलीका मान्छे रहेछन्। अब गर्नुहुन्छ त युरोप सुरुमै काम खेल्ने।
पहिले नै गेम खेल्दो रहेछन्। अब पनि त्यो लेभलको गेम खेल्यो भने सचेत हुनुहुन्छ,
अब त्यो काममा अडाउँदैन। अब एकदम सचेतमै पनि अनुहार कस्ता हुँदा रहेछन्, कस्ता कुरा गर्दा रहेछन्, कस्ता ठग्न आउँदा रहेछन्, ती सब मैले पत्ता लगाइसकेँ। मुखमा राम राम बगालीमा छुरा आउँदो रहेछन्।
भनेपछि गम्भीर रूपले अगाडि बढ्दै हुनुहुन्छ। फेरि पनि त अब जुङ्गाको लडाइँ होला राष्ट्रवादीमा प्राय, त्यो पनि
अब त हामी अब त्यो हामी जोगा लडाइँमा छैन। आउँछौ अब आउँदैन, देश मेरो मात्रै हो र।
पहिले आन्दोलन सफल पारौँ, त्यसपछि जनता
होइन होइन होइन, आउँदैन भने जनतैलाई चाहिएको छ भने हामीहरूलाई के चाहिएको छ त? जनता छोरा नाति गएर अरबमा यही भन्नुहोस् न, भारतमा अहिले चण्डीगढमा कुनै एउटा युनिभर्सिटीमा नेपाली चेली मारिन्।
जनता त आउनै रहेछ नि। जस्तै बल्खु आन्दोलन हुँदाखेरि
हेर्नुहोस् त, यहाँ पढ्ने छैन, यहाँ कलेज छैन, पढाउने छैन, किन ती चेली त्यहाँ गएर मर्नु पऱ्यो? त्यसको दोष कसले मान्ने? हामीसित किन कलेज खोल्न सक्दैनौँ? किन यहाँ ती हाम्रा नेपाली दाजु छोरा नातिलाई हामी पढाउन सक्दैनौँ? हेर्नुहोस् त, देशको संसारमा देशका नेपाली नागरिकले कति दुःख पाएको छ, त्यसको जिम्मा कसलाई लिने? के हामीसित भूमि छैन, हामीसित कलेज छैन? तर छ भने अपराधी मात्रै छन् यहाँ त,
उसलाई न्यायको लागि लड्ने विद्यार्थीहरूलाई पनि होस्टेलबाट निकालियो।
होस्टेलबाट निकालिदियो। हेर्नुहोस् त, अरूको देश आफ्नो देश कमजोर भएको त्यहाँ देखियो। हामीहरूले किन हाम्रा छोरा चेलीलाई पढाउन सक्यौँ, हाम्रा छोरा नातिलाई यहाँ पढाउन सक्यौँ?
भएको विश्वविद्यालयहरूलाई पनि युनियनको नाममा विद्यार्थी।
भएको विद्यार्थी युनिभर्सिटी चाबी लाउँछ हो। अब भन्नु पऱ्यो नि त, अब यी काम नलाग्ने रहेछन् भन्नु पऱ्यो नि त जनताले। दोष त जनतामा छ। अपराधीलाई भोट हालेपछि के हुन्छ? अपराध हुन्छ। एक त बाँदर त्यसमा लिस्नु हालिदिएपछि के हुन्छ? आँपको बगैँचामा बाँदरलाई रखवाली राखिदिनु भने आँपका बगैँचा रहन्छ, फुलैदेखि खाइदिन्छ। अहिले ट्याक्कै त्यही छ। भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार बाहेक केही छ? यही भन्न हिँड्यो हामी। अब जनताले साथ दिए ठिक छ भन्छौँ, अब जानमार साथ दिएन, यिनै ज्यानमारा हाइजाकरका पछाडि, त्यो सहकारी ठगका पछाडि लाग्छ भने हाम्रो पनि केही लागेन।
यो विधेयकको के हुन्छ बाइल सर? यो विधेयक जुन छ सत्ता पक्षले नै विरोध गरेका छन्,
अब यो चाहिँ पास गर्छन्। हेर्नुहोस्, यी लोभी पापी हुन्। कति जग्गा चाहिँ माओवादीकालाई चाहिएको छ, उनीहरूले पनि सम्झौता गरेर पास गर्छन्।
जसले विरोध गरेका हुन् उनीहरूले पनि आफ्नो भाग खोजे, भाग खोजेका हुन्।
उनका भाग खोज्ने, उनीहरूका कार्यकर्ता कतिजनालाई जग्गा दिने, कुन जङ्गल दिने, त्यही हो। नभए मन्त्री खोज्छन्, जम्मै जङ्गल एक एकवटा जङ्गल दिए पुगिहाल्छ नि त।
वनको अधिकार क्षेत्र पनि खोसेर उनीहरूले लिने भयो।
के अरे तपाईँको यो लोकतान्त्रिक के अरे उपेन्द्र यादवलाई ठुलो कुरो छ र छैन? एउटा मन्त्री दिने, एउटा मुख्यमन्त्री दिने, अलिकति 10-20 करोड रुपियाँ अन्डर टेबल दिने, पास गरिहाल्छ नि चार हातमाथि उभिएर।
खोजेको यही हो, विरोध भनेको यही हो।
हो त्यत्तिकै हो त, अरू के हो? देशभक्तिबाट होइन, भ्रष्टाचार यिनीहरू आफै गर्न नपाए चिन्ता हो। अनि त्यहाँ ग्यारेन्टी हुनुपर्छ, सद्भावना कि तमलोसा के हो पार्टी।
यिनीहरूले सबै यो पास गरे, तपाईँहरूले आन्दोलन गर्नुभयो, आन्दोलन सफल भयो, व्यवस्था फालियो। यो विधेयकको के हुन्छ त्यसो भए?
विधेयक त अब 60 दिन पछाडि कि पास हुन्छ, ऐन हुन्छ, पछि खारिज गरौँला ऐन, अरू के छ त विकल्प?
यिनीहरूले जसरी ल्याए त्यसै गरी।
त्यसरी नै खारिज गर्ने
तर आफू बच्नलाई काङ्ग्रेस एमालेको सरकार बनेको भन्छ,
हो। सही कुरो हो त, भ्रष्टाचारबाट बच्नका लागि, बच्नका लागि
बच्नको लागि। नभए एक अर्काका प्रधान शत्रु नेपालको प्रतिस्पर्धामा त नेपालको राजनीतिमा त काङ्ग्रेस एमाले मिल्नु भनेको त अरू के स्वार्थ होला त?
हो। अब त्यही त लुट्ने स्वार्थ, लुट धन्दा चलाउने।
राष्ट्रिय स्वार्थ होला त?
हेर्नुहोस् त, संसारमा कुनै पनि देशमा 5 वर्ष सरकार चल्दैन, विकास हुन्छ? ट्यापटिपे चोर जस्ता छन् जम्मै। 6 महिनाभन्दा बढी प्रधानमन्त्रीको जागिरै छैन। दिनमा 10 चोटि पलानु, यति दिनपछि म शेरबहादुरलाई छोड्छु। हेर्नु त यो देशको हालत।
त्यो
शासन त अमेरिका जस्तो हुनुपर्छ, एउटाले सही गर्ने बित्तिकै घर एकैचोटि लागु भइगयो। न नारा, न जुलुस, न मुद्दा, न मामिला सिद्धियो, न पक्ष न प्रतिपक्ष। शासन त अमेरिका जस्तो कडा कहीँ छ त? न अड्डा, न अदालत, न नारा, न जुलुस, हतकडी लाएर चाहिँ तपाईँको चाहिँ पठाइदियो ल,
आप्रवासीहरूलाई लजा भारत सबभन्दा नजिकको मित्र भन्छ, ती पठाइदियो।
उसैलाई पठाइदियो, हतकडी लाएर त्यो ट्रकमा हालेर पठाइदियो, स्काई ट्रकमा। बस्ने पनि ठिक छैन, टुक्रुको बस्नु सिट पनि छैन
अनि उसको देशमा तपाईँको घुसपैठ हिसाबले छिर्यो नि त, मित्र भन्दैमा गलत।
हो त। अब शासन त मलाई अहिले ट्रम्पको ठिक लागिरहेको छ शासन।
व्यवस्था त यहाँ 10वटा अपराधीलाई खोज्यो, उसलाई यता मिलायो, उसलाई उता मिलायो, उसलाई के दियो, उसलाई के दियो, केही दिनु पऱ्यो परेन, सिधा सिधी बस सिद्धियो।
एउटा निर्णय गरेर बस सक्यो।
शासन त त्यही प्रणाली ठिक, अमेरिकन प्रणाली। एकजनाको सही हुने बित्तिकै हेर्नुहोस् त युएनडिपी उसले सही गरे 15 मिनटमा वेबसाइट बन्द भयो, सब अफिस अड्डा बन्द भयो, सिद्धियो।
नेपालमा त्यो डलर खेती गर्नेहरूको के हुने होला त?
अब उनीहरूको उठिबास अझ त अब समाजमा मुख देखाउनु हुँदैन, आउँदैछ नि सार्वजनिक जम्मै निकाल्नुपर्छ। अनि सबको अनुहार देखिन्छन्, कसका के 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 काङ्ग्रेस र कम्युनिस्टमा आन्दोलन किन गरे छन् यिनीहरूले, राजा विरोधमा किन गरे छन्, कनकमणिको पनि उठ निस्को मकुण्डो के का लागि गरे छ। अझ यिनले त धेरै ठाउँबाट पैसा खाएको छ कनकमणिले, नर्वेबाट पनि खाएको छ, बेलायतबाट पनि खाएको छ, स्विडेनबाट पनि खाएको छ।
सबैको निक्लिन्छ
जम्मै एक एक निकाल्नुपर्छ, अनि मात्रै देशको हित हुन्छ। मान्छे चाहिँ मिहिनेत गर्न बेल्चा कसेर बेलायत तपाईँको खाडीमा जानुपर्ने, यी चाहिँ यी लुटेर खाने पैसा नेपालीका नाममा प्रकट हुनु परेन लेखेर।
त्यो पनि देश विरुद्ध लेखेर।
अब यही भन्न हामी जनतालाई जाँदैछौँ। जनताले साथ दिए दिए, दिएनन् हामीहरूलाई त यही अपराधीकै पछाडि लाग्ने।
समग्रमा अब साथ दिएको देखिन्छ, किनकि राजाको गतिविधिसँग तरङ्गित देखिन्छन् दलहरू। त्यो नभइकन ठुला मिडियाले पनि लेख्दैनन् र यो व्यवस्था खतरामा छ त्यसै बनाएनन् प्रधानमन्त्रीले, प्रचण्डले पनि बोलेको सुनिन्छ होइन। समग्रमा अब हामी कार्यक्रम अन्तिमतिर छौँ। तपाईँ पोखरा जाँदै हुनुहुन्छ, बीसौँ हजार मान्छे आउने आकलन गरिएको छ, केही आह्वान गर्न चाहनुहुन्छ?
अब ती आइदिनुहोस्, हामी हाम्रा कुरा भन्छौँ, मेरो निजी कुरा केही छैन है। देशके देश बचाउँ न, जनता जाग्नुहोस्। कति अल्मलिनु छ यी चाहिँ ठगका पछाडि लागेर, अपराधीका पछाडि लागेर। तपाईँ झिँगाका पछाडि लाग्नुभयो रछानमा पुग्नुहुन्छ, मौरीका पछाडि लाग्नुभयो फुलमा पुग्नुहुन्छ। जनता कुन अपराधीका पछाडि लाग्ने, अपराध छ जहाँ गए पनि पाइन्छ होइन। राम्रो गरौँ न, संसारको सुन्दर देश बनाउन नेपाल, नेपालको गौरव पुनः स्थापित गरौँ।
तपाईँले त्यो ठ्याक्कै प्रधानमन्त्रीको बोली बोल्नु, प्रधानमन्त्रीले पनि यही झिँगा र मौरीको कुरा गर्नुभएको
हो तर उहाँको त पुग्नुभयो नि त, अपराध हेर्नुहोस् त कति छन्। के भने अहिले राष्ट्रपतिले भनेको छ उहाँको हकमा, ए उहाँ त कहाँ राजनीति गरेर जेल परे, उहाँ त मान्छे मारेर हुनुहुन्छ उहाँ। प्रचण्डले अस्ति संसदमा भनिहाले के के कर्तुत छ उहाँका।
छ, को झिँगा को मौरी थियो त्यसो?
अब जनता अपराधीका पछाडि लागे झिँगा, राम्रा मान्छेका पछाडि लागे मौरी। अहिलेसम्म चाहिँ झुकिए।
आन्दोलन तपाईँहरूको रुक्दैन, सिजन पनि आएको छ, फागुन
अब आन्दोलन रुको त देश गइगयो नि,
भनेपछि व्यवस्था फालेर मात्रै आन्दोलन।
नभाले त यो देशै भन्दैन नि। 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधान स्वर्ग भयो त, भयो त ल केही दिएको खानेको सङ्ख्या त एउटा बेलुन चाहिँ राम्रोसँग उचार्न चाहिँ पड्कु गर्न सक्दैनन्। बेलुन पड्काएको कुरो केन्द्रबाट समिति बन्नुपर्छ 8 जनाको। यस्ता खालका मान्छे छन् यो देशमा। परदेश छ उहाँ फेरि गाडी चढेर हिँडेका छन्।
दिन पनि कस्तो आयो भने बेलुन पड्केर अर्थमन्त्रीको मुख जलेको छ, जनताले खुचिम भनेर ताली बजाएको देखियो।
मुख्यमन्त्री अब त्यही सुन्नु कमेन्टमा त्यही छ, बम पड्काएर आएको बेलुन पड्काएर जान्छन् कि भनेर भन्छ।
कमेन्टमा त हेर्नु त,
जनताको कमेन्ट त त्यही छ।
यति हुँदा पनि अझै चेत नखाने अझै।
अब कसरी अपराधीले कसरी चेत खान्छ, उसको त रोजगारै यही हो, ढाँट्नु ठल्नु उ गर्नु देश लुट्नु। लेन्डु दोर्जेले के गरे यस्तै यस्तै कुरो भनेर लगाएर बुझाइदियो, सकियो, देश सिद्धियो सदाका लागि। यही कुरो हामी जनतालाई भन्न चाहन्छौँ, बाँकी कुरो जनताको कुरो होइन। हामीहरूलाई यही ठिक छ, काङ्ग्रेस कम्युनिस्ट हामी त अपराधीकै पछाडि जान्छौँ भनेर नमस्कार ल, हामी पनि वकालत गर्न हिँड्यौँ, यो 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 नेपाली जनताबाट केही हुने रहन्छ भनेर नमस्ते गरेर हिँड्यौँ हामी पनि।
हुन्छ बालकृष्ण सर, महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
नमस्कार, धन्यवाद।